उहाँहरूले विदेशीको हस्तक्षेप नेपालमा बढ्दैछ भनेर संयुक्त विज्ञप्ति जारी गर्नुभएको छ। यसले यो जारी गरिसकेपछि अब यसलाई कुन रूपमा लिने भन्ने खालको चर्चाहरू बहसहरू भइरहेको छ। 5 पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले नेपालमा चाहिँ बाह्य हस्तक्षेप बढ्यो भनेर विज्ञप्ति सार्वजनिक गर्नलाई तपाईँले कसरी लिनु भएको छ? प्रधानमन्त्रीको धारणा यसमा के छ?
नेपालको इतिहासमै नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्ने अवस्थालाई लगभग अन्त्य गरेको र नेपालका आफ्नो सिमानादेखि हिजो कतिपय बेलामा हामीले बिर्सिएका भूभागहरूलाई दाबी गर्दै नेपालको नक्सामा सामेल गर्ने कुरा होस् या त्योभन्दा अगाडि नेपाललाई माथि लागेको नाकाबन्दीको प्रतिकार गर्दै नाकाबन्दीको विरुद्धमा जनमत तयार गरेर त्यसको नेतृत्व गर्ने कुरामा होस्, यी सबै कुरामा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वमा भएको छ र नेपालको राष्ट्रियताको मामला, यसको सार्वभौमिकतालाई जोगाएर अगाडि लाने मामला र यसको भौगोलिक अखण्डता र समग्रतामा सिङ्गो राष्ट्रलाई एक बनाएर आफ्नो स्वाभिमानलाई जोगाएर अगाडि जाने कुरामा विगतका कुनै प्रधानमन्त्रीहरूभन्दा राम्रो काम यो बिचमा भएको छ, सबल काम यो बिचमा भएको छ। यो तथ्यका आधारमा म तपाईँलाई भन्दैछु, यसमा कुनै मैले बनावटी कुरा गर्नुपर्ने कुरो छैन। नेपाली जनताको मनमनमा रहेको विषय हो यो र त्यसकारणले अब उहाँहरूले कुन तथ्यका आधारमा त्यो भन्नुभयो, जसले यो भन्नुभएको छ उहाँहरूले आफ्नो विगत हेर्नुभयो भने, आफू प्रधानमन्त्री भएका बेलाका विगत हेर्नुभयो भने, सम्झिनुभयो भने सायद त्यो वक्तव्यमा उहाँहरूले सही गर्नुहुन्न थियो होला। उहाँहरूले आफूले सही गर्दा आजको सन्दर्भमा सही गरिरहँदा ती आफ्ना पालाका कुरा बिर्सिएर वा बिर्सिन खोजेर अनि अहिलेका अवस्थालाई इङ्गित गर्न खोज्नुभयो भए त्यो गलत छ, त्यसमा कुनै सत्यता छैन। र नेपालको राष्ट्रियताको मामलामा, हाम्रा आन्तरिक मामलाहरूमा हामी आफैले निर्णय गर्ने कुरालाई सुनिश्चितता गर्ने कुरामा र यसको सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाभिमानलाई जोगाएर अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि राम्रो सन्तुलित बनाएर सबै मित्र राष्ट्रहरू, छिमेकी राष्ट्रहरूसित राम्रो सम्बन्ध बनाएर नेपालको प्रतिष्ठालाई माथि उठाउने काम भएको छ। यो बिचमा धेरै लामो समय पछाडि हाम्रा छिमेकी लगायत विभिन्न मुलुकका महत्त्वपूर्ण उच्च राजनीतिक नेतृत्वले नेपालको भ्रमण गर्नुभएको छ। त्यसैगरी नेपालबाट राष्ट्रपति, प्रधानमन्त्रीले विभिन्न तहको विभिन्न मुलुकहरूसँग नजिकका छिमेकीदेखि अन्य मित्र राष्ट्रहरूको भ्रमण गर्नुभएको छ, परराष्ट्र मन्त्रीले गर्नुभएको छ र अन्तर्राष्ट्रिय फोरमहरूमा नेपालको यो प्रतिष्ठा माथि उठेको छ। हामी विभिन्न निकायहरूमा निर्वाचित हुँदै आएका छौँ। त्यसकारणले कुनै पनि हिसाबले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको कुरा होस् या हाम्रो आन्तरिक मतलब चाहिँ मामलालाई बलियो बनाएर जाने कुरामा होस्, हामी यो बिचमा राम्रो काम गरेका छौँ र यसको सबल पक्ष रहेको कुरा म तपाईँलाई भन्न चाहन्छु।
यो विज्ञप्ति सार्वजनिक भइसकेपछि एक हिसाबले चाहिँ नेपालको आन्तरिक मामिलामा बाह्य हस्तक्षेप बढेको भन्ने खालको सन्देश त बाहिर गएको छ नै। त्यो सँगसँगै प्रधानमन्त्री ओलीले विदेशीकै सहयोगमा काम कारबाही अगाडि बढाएको भन्ने खालको एउटा दुविधा पनि सिर्जना भयो क्या बाहिर त।
के भने त्यो विदेशीका सहयोग भने के हो, कसरी भयो त्यो?
पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिहरूले चाहिँ
प्रधानमन्त्रीले अहिले सहकार्य कोसित भएको छ भनेर भन्दा जनता समाजवादी पार्टीसँग छ। नेकपा एमाले र जनता समाजवादी पार्टीको सरकार छ। अनि जनता समाजवादी पार्टी महन्त ठाकुर पहिलो अध्यक्ष, त्यसको संसदीय दलको 20 जना 32 जनामा उहाँहरूको 20 जनाको नेतृत्व गरेर बहुमतको नेतृत्व गरेर दलको नेता चुनिएको राजेन्द्र महतो, उहाँहरूसित सहकार्य गर्ने कुराका बारेमा अरू अपव्याख्या गर्ने, उहाँहरू संसदको सदस्य होइन, नेपाली जनताले चुनेका संसदका प्रतिनिधिहरू होइन उहाँहरू। अनि उहाँहरूसितको सहकार्यलाई लिएर अनेक खालका मतलब चाहिँ आशयहरू, अनेक खालका व्याख्याहरू गर्दाखेरि के असर पर्छ मुलुकका लागि, अनि जनतामा के प्रभाव पर्छ? नेपाली जनता विभिन्न भूगोलमा रहेका विभिन्न मतलब चाहिँ क्षेत्रका विभिन्न समुदायका सबै नेपालीहरू हुन् र उनीहरूको मामलामा यस्तो किसिमका अभिव्यक्तिहरू आउने नै दुःखको कुरा हो। र यस किसिमको
यस्तो अवस्थामा किन त्यस्तो अभिव्यक्ति सार्वजनिक गर्नुभयो होला त उहाँहरूले?
अब उहाँहरूले किन गर्नुभयो त त्यो तपाईँले उहाँहरूलाई सोध्नुपर्छ यो विषय। उहाँहरूका पालाका कुराहरू तपाईँहरूले उजागर गर्नुहोस् न। उहाँहरूले यो मुलुकको व्यवस्था, आन्तरिक व्यवस्था फाल्नुपर्छ भनेर हिजो हिंसात्मक आन्दोलन भारतमा बसेर गर्नेहरूले यो वक्तव्यमा सही गर्नुभएको छ। अनि यो वक्तव्यमा हिजो भारतमा गएर नेपालमा सरकार यसरी बनाउन सकिन, यस्ता मान्छेलाई यसो गर्छु भनेर जाहेरी गर्ने नेता प्रधानमन्त्रीले यसमा सही गर्नुभएको छ।
उहाँहरूका पालामा भएका कुराहरू चाहिँ बिर्सिने अनि अहिले नभएका कुराहरूलाई बनावटी गरेका कुराहरूका आधारमा जनमतलाई भ्रमित पार्न खोज्ने जुन खालको दुष्प्रयास भएको छ यो गलत छ। र म फेरि पनि भन्न चाहन्छु तपाईँलाई कि वर्तमान सरकार नेपालको आन्तरिक मामलामा कुनै पनि बाह्य हस्तक्षेपको पक्षमा छैन। त्यो दिन कुरै आउँदैन हामीले, किनभने हामी हाम्रा आन्तरिक मामलामा बाह्य हस्तक्षेप हुनु हुँदैन भन्ने मान्यतामा दृढ छौँ र सँगसँगै हामी कुनै मित्र राष्ट्रहरूप्रति, छिमेकी राष्ट्रहरूप्रतिको सम्बन्धलाई अत्यन्त गम्भीरतापूर्वक लिन्छौँ र हामीले सबैसँग मित्रतापूर्ण र सुमधुर र हिजोभन्दा राम्रो सम्बन्ध बनाएका छौँ र यसलाई निरन्तरता दिन्छौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा विदेशीहरूसँगको सम्बन्ध एउटा एक हिसाबले सुमधुर बनेको जस्तो देखिन्छ। अब त्यो सँगसँगै छिमेकी मुलुक भारतकै कुरा गर्नुपर्दाखेरि प्रधानमन्त्री ओली र भारतको सम्बन्ध पनि राम्रै छ, तर त्यसका बावजुद पनि भारतले नेपालको जमिनमाथि यो कालापानी लिपुलेखको विवाद छ नि, यो यसमा चाहिँ अलि व्यवस्था गरेर अघि बढाएको हो कि भन्ने खालको पनि देखिन्छ। अब केही दिन अघि मात्रै भारतका रक्षा मन्त्रीले यो कालापानीको बाटोको जुन निर्माण कार्य भइरहेको छ त्यसलाई चाहिँ एउटा चाहिँ गर्वका रूपमा लिनुभयो, यो निर्माण सम्पन्न गरेकोमा सेनालाई बधाई छ, यो चाहिँ गर्वको कुरा हो भन्ने हिसाबले दिनुभयो। अब कालापानी लिपुलेख बीच भारत र नेपालको जुन सीमा विवादकै कारणले सम्बन्धमा तिक्तता आएको थियो, त्यो भारतले व्यवस्था गरेर एकतर्फी निर्माण गर्दाखेरि नेपाली पक्ष चाहिँ किन अलिकति खरो रूपले प्रस्तुत हुन सकेन या त आफ्नो जमिन फिर्ता गर्न किन चाहिँ अगाडि बढ्न सकेन भन्ने खालको कुराहरू आइरहेको।
तपाईँलाई भनौँ, इतिहासमा यो जमिन हाम्रो हो भनेर भने कसले, कसको पालामा त्यो भयो? चाहे 2055 सालमा होस्, त्यति बेला पनि केपी ओली तत्कालीन नेकपा एमालेको विदेश विभागको प्रमुख भएर संसदमा प्रस्ताव लाने कुरा बाहिर आइसकेको छ नि। ऐतिहासिक तथ्यलाई त कसैले यता बङ्ग्याएर यताउति गर्ने स्थिति छैन। अनि चाहे अहिले मतलब चाहिँ हामीले हाम्रो हो भनेर दाबी गरेर अनि नक्सा परिवर्तन गर्ने कुराको नेतृत्व कसले गर्यो? नेकपा एमाले। त्यसभित्र पनि केपी ओली अध्यक्ष, प्रधानमन्त्री सरकारको नेतृत्व केपी ओलीले गरिरहेको अवस्थामा भएको छ। त्यो कुरालाई स्थापित गराएर अगाडि जाने कुरा नेतृत्व गरिरहेको मान्छेका बारेमा अरू किसिमका आशंका अहिले मतलब चाहिँ गर्ने कुरा जे हिसाबबाट व्याख्या गर्न खोजिँदैछ त्यो नितान्त गलत छ। त्यसो भएको हुनाले यस्ता मामलामा हामी हिजो पनि हाम्रो मान्यता यथावत थियो, आज पनि हामी त्यही ठाउँमा छौँ। विदेश मामला जस्तो संवेदनशील विषयमा, छिमेकीसितको सम्बन्ध जस्तो संवेदनशील मामलामा हाम्रो सीमा, हाम्रो जमिन, एक इन्च जमिन पनि हामीले मतलब हामीसित कसैलाई अधिकार छैन नेपालको जमिन यो होइन भनेर मतलब चाहिँ छुट दिने। नेपालको सीमा तोकिएको जमिन हाम्रो हो, त्यसलाई सुरक्षा संरक्षण गर्नुपर्छ भन्ने कुरा हो। र त्यो मामलामा हामी सघन हिसाबले भारतसँग विभिन्न चरणमा कुराकानीहरू गरिरहेका छौँ। यद्यपि अहिले जे खालको मतलब चाहिँ कोरोना महामारीका कारणले परिस्थिति अलिकति फरक भएको छ र उनीहरू पनि एउटा अप्ठ्यारो अवस्थामा, हामी पनि अप्ठ्यारो अवस्थामा भएपछि द्विपक्षीय के अरे वार्ताहरूमा यसलाई रेगुलर रूपमा, नियमित रूपमा हुन नसकिरहेको अवस्थामा योले अलिकति तपाईँले भने जस्तो विषयले मतलब चाहिँ हुन, तर जहाँ जहाँ वार्ता भयो यो बिचमा, जस्तो जोइन्ट कमिसनको मिटिङ भयो दुईवटा परराष्ट्र मन्त्रीको गत जनवरीमा, त्योभन्दा अगाडि भारतीय विदेश सचिवले नेपाल भ्रमण गर्दाको कुरामा होस्, चाहे अरू किसिमका भ्रमणहरूका भेटघाटका कुरामा हुन्, प्रधानमन्त्रीको तहमा हुँदा प्रधानमन्त्रीलाई भेट्न आउनेहरूसँग प्रधानमन्त्रीले, परराष्ट्र मन्त्रीको तहमा परराष्ट्र मन्त्रीले, विदेश मन्त्री सचिवको तहमा विदेश सचिवले, जुनसुकै तहमा पनि बाइलेटरल लेभलमा भएका यस किसिमका छलफलमा यो विषयले स्थान पाएको छ, विषय उठाइएको छ। र अब तपाईँ हामी सबैलाई थाहा छ, एउटा लामो समयसम्म ओझेलमा परेको विषय थियो, अब हामीले उजागर गरेका छौँ। अब यसलाई हामी छिटो यसलाई समाधान होस् भन्ने हाम्रो प्रयास छ, हाम्रो चाहना छ, हामी त्यो प्रयत्न गरिरहेका छौँ। त्यो प्रयत्नलाई निरन्तरता दिएर अगाडि बढ्नुपर्छ। तर अब कतिपय बेलामा यस्ता समस्याहरू छिटो समाधान भइहाल्दैनन्। त्यो हामीले अरू देशको उदाहरण पनि देख्छौँ, हाम्रै देशको पनि देख्छौँ, किनभने हाम्रो भारतसँगको सीमाको विषय थुप्रै ठाउँमा पहिलेदेखि नै रहिआएका छन्, ती सबै अहिलेसम्म निर्कुल हुन सकेका छैन।
तर भारतले निर्माण कार्य नरोकिसकेपछि भारतले चाहिँ नेपाललाई व्यवस्था गर्दै अघि बढायो हो कि भन्ने खालको पनि देखिन्छ नि त, वार्ताहरू संवादहरू निरन्तर भइरहने।
संवाद यो त अब तपाईँले त्यसमा त्यो संवादलाई जारी राख्नुपर्छ, आफ्नो विषय उठाउन हामीले छोड्नु हुँदैन, निरन्तर संवादकै माध्यमबाट यो समस्या समाधान गर्नुपर्छ। त्योभन्दा अर्को बाटो हामीसित छैन। हामी संवादलाई प्रयास जारी राख्नुपर्छ। सबै किसिमका सम्भावना संवादका लागि कूटनीतिक प्रयासका सबै ढोकाहरू खुला राखिनुपर्छ। त्यो नै अहिलेको उपाय।
प्रधानमन्त्री स्तरमा यसलाई चाहिँ वार्ता गरेर या त प्रधानमन्त्री स्तरको तहबाट चाहिँ समस्या समाधान गर्नुपर्छ भन्ने खालको कुराहरू पनि थिए।
प्रधानमन्त्रीको तहमा पनि यी कुराहरू हुन्छन् जति बेला दुईटा प्रधानमन्त्रीको भेटघाट र कुराकानी हुने स्थिति हुन्छ। यस्ता विषयहरू टेलिफोनबाट संवादमा कुराकानी गरेर टुङ्गिने विषयहरू होइनन्।
त्यसो हुँदा दुईटा प्रधानमन्त्रीको जब औपचारिक भेट, चाहे नेपालको प्रधानमन्त्री भारतको भ्रमणमा होस् या भारतीय प्रधानमन्त्री नेपालको भ्रमणमा आउने क्रममा हाम्रा यी विषय बन्नुपर्छ, यो बुँदा छलफलका विषय बन्नुपर्छ भन्ने कुरा जायज हो, त्यो गर्नुपर्छ हामीले।
अब हामीले कसरी लिने त? एक हिसाबले नेपालले वार्ताका लागि नोटहरू पनि पठाइरहेको छ, परराष्ट्र मन्त्री स्तरको संयन्त्रमा पनि छलफल भइरहेको छ, तर भारतले एकतर्फी ढङ्गले निर्माण कार्य जारी राख्नुलाई चाहिँ हामीले कसरी लिने?
हामीले भारतको त्यो हेपा प्रवृत्ति चाहिँ बेठिक हो भनिराख्नुपर्छ र यसमा राष्ट्रिय रूपमा एक भावना बनाउनुपर्छ। सबै राजनीतिक शक्तिहरू यहाँ हाम्रा अनेक खालका हाम्रा बिचमा फरक फरक धारणाहरू हुन सक्छन् अरू विषयमा, तर सीमाको जोगाउने कुरामा हामीले यो संसदमा पनि एक भएका छौँ। त्यसै गरी राष्ट्रिय एकताको भावना प्रदर्शित गर्नुपर्छ र एक भएर हाम्रो भूभाग फिर्ता दिनुपर्छ भन्ने कुरा उठाइरहनुपर्छ। यो हेर्नुहोस्, सीमा भनेको तत्काल हुने कुरा होइन। भारत र बङ्गलादेशका बिचमा सीमा विवाद 1971मा सुरु भएको सीमा विवाद अस्ति 2015मा आएर टुङ्गिएको छ। त्यो अहिले चीन र भारतका बिचमा उहिलेदेखि लडाइँ पनि भयो, अहिलेसम्म टुङ्गिएको छैन। त्यसो भएको हुनाले यस्ता विषयहरू छिमेकीहरूको पनि रहेका छन्। त्यसो भनेर हामीले विषय छोड्नु हुँदैन, निरन्तर उठाउनुपर्छ, एकताबद्ध प्रयासका साथ उठाइरहनुपर्छ।
अब म खोपको विषयमा आउँछु। प्रधानमन्त्री र स्वास्थ्य मन्त्रीले यसअघि भारतका राजदूतसँग भेट गरेर खोप ल्याउने पहल थालेको भन्ने खालको कुराहरू पनि आइरहेको थियो।
परराष्ट्र मन्त्रीले
अहिले तपाईँको 13 लाख ज्येष्ठ नागरिकहरू पहिलो डोजको खोप लगाएर बसिरहनु भएको छ। अब खोप आउने सम्भावना कतिको छ, के हुन्छ?
खोप ल्याउने प्रयासहरू हामी अधिकतम प्रयास गरिरहेका छौँ। मलाई के लाग्छ भने केही समयपछि नै हामी खोप ल्याउँछौँ नेपालमा र खोप ल्याएर हामी अघिल्लो खोप लगाउनु भएकाहरूलाई दोस्रो डोज, खास गरी कोभ्याक्सको अथवा एस्ट्राजेनेकाको दोस्रो डोज खोप उहाँहरूलाई उपलब्ध गराइनेछ 13-14 लाखका लागि र अरू नयाँ खोप ल्याएर फेरि आम मास लेभलमै खोपको व्यवस्थापन सरकारले गर्नेछ निकट भविष्यमा नै। मेरो
अहिले उल्झनको कारण चाहिँ खास के हो?
अहिलेको उल्झन त अन्तर्राष्ट्रिय बजारमै खोपको अवस्था छैन नि त, तपाईँले देखिरहनु भएको छ। अन्तर्राष्ट्रिय रूपमा भारतमाबाट हामीले जुन पैसा तिरेका थियौँ, हामीले चाहिँ 10 लाख मात्रै दियो, 10 लाख दिन बाँकी नै छ, हामीले पैसा बुझाइसकेका छौँ। त्यसपछि अन्तर्राष्ट्रिय रूपमा अरूसँग मतलब चाहिँ लिनका लागि हाम्रो प्रयास जारी छ, हामीले पाइसकेका छैनौँ। तर अब विभिन्न सकारात्मक कुराहरू आएका छन्, अहिले टुङ्गोमा नपुगिसकेका हुनाले मैले तपाईँलाई अहिले यही हुन्छ भनेर भनिहाल्न मिल्दैन।
अब म यो अहिले पछिल्ला समसामयिक घटनाक्रममा जान्छु। हिजो गण्डकी प्रदेश सरकारमा सरकार परिवर्तन भयो। प्रधानमन्त्री निकट व्यक्तिहरूको पद गुम्दै गरेको यो अवस्थामा प्रधानमन्त्रीज्यूको अबको भावी रणनीति के हुन सक्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
होइन, अब यो त अहिले जुन खालको चलखेल भएको छ केन्द्रीय रूपमा प्रदेश स्तरमा मतलब चाहिँ र राजनीतिक सत्ता प्राप्तिका लागि जस्ता खालकै हत्कण्डाहरू पनि प्रयोग गर्ने खालका गतिविधिहरू भएका छन्, ती गतिविधिहरू त्यस किसिमले जानु हुँदैन। त्यसले यो व्यवस्थालाई बलियो बनाउँदैन। त्यसले एउटा स्वस्थ किसिमको प्रतिस्पर्धा लोकतान्त्रिक व्यवस्थाको कुरा हो। जनताले मतलब चाहिँ 5 वर्षका लागि कसलाई म्यान्डेट दिए भन्ने कुरालाई बुझेर त्यसअनुसार मतलब चाहिँ व्यवहार गर्ने कुरा एउटा कुरा हो। तर जसरी पनि सरकार मतलब चाहिँ परिवर्तन गर्नुपर्छ, पार्टीहरू फुटाएरै मतलब चाहिँ आफ्नो पक्षमा पार्नुपर्छ, सांसदहरूलाई विभिन्न माध्यमबाट मतलब चाहिँ प्रलोभनमा पारेर आफ्नो पक्षमा पार्नुपर्छ भन्ने किसिमका केन्द्रमा र अरू ठाउँहरूमा देखा परेको छ। यो चाहिँ दुःखद कुरा हो, यसलाई हामी नियन्त्रण गर्नुपर्छ। अब एउटा सरकार परिवर्तन भएर अर्कोमा जाने कुराले नै सबै चिज केही भयो कि भनेर हामीले त्यस्तो ठान्नु हुँदैन। लोकतान्त्रिक व्यवस्था नै त्यस्तो व्यवस्था हो जहाँ हामीले प्रतिस्पर्धा अँगाल्छौँ, स्वस्थ प्रतिस्पर्धा र स्वस्थ मतलब चाहिँ एउटा वातावरणका बीचबाट सरकार अथवा शान्तिपूर्ण बाटोबाटै सत्ता हस्तान्तरण हुने विधिलाई हामीले अपनाएका छौँ। त्यो केन्द्रमा पनि त्यही कुरा लागू हुन्छ, प्रदेशहरूमा पनि त्यही कुरा लागू हुन्छ।
यसको कारक तत्त्व एमाले भित्रको विवाद पनि भनेर लिन सकिन्छ।
प्रमुख रूपमा त त्यही एमाले भित्रको अब गण्डकीकै मामला त एमाले भित्रको विवादले खासै कुरो होइन, किनभने हामीसित जम्मा 27 सिट थियो।
समग्र रूपमा
एकजना स्वतन्त्र पहिला हामीसित प्रवेश गरेका थिए, उनले अहिले छोडेपछि हामी 27 को 27 नै छौँ। तर अब समग्र देशको चाहिँ जुन खालको अहिले एउटा अस्थिरता, एक किसिमको अन्यलग्रस्त अवस्था र कतिपय अवस्थामा हामी चाहिँ छिटो निर्वाचनमा जानुपर्ने अवस्था चाहिँ हाम्रै पार्टीभित्र विग्रहकारीहरूले विग्रह गरेका कारणले उहाँहरूमा रहिरहेको अति महत्त्वाकांक्षी प्रवृत्ति र अराजनीतिक, अब एउटा आफ्नो एउटा पार्टीमा रहिरहेको छ, अर्को पार्टीको नेतालाई प्रधानमन्त्री बनाउँछु भनेर हस्ताक्षर गर्दै हिँड्ने, अदालतमा मुद्दा दर्ता गर्दै हिँड्ने कुरा यो अत्यन्त अनैतिक र मतलब चाहिँ अराजनीतिक प्रवृत्तिको कारणले नै समस्याको जड चाहिँ त्यही नै रह्यो। त्यसो हुँदा यी सबैको समाधान भनेको निर्वाचनका माध्यमबाट जनताले जे फैसला गर्छन् त्यो फैसलालाई स्वीकारेर अगाडि बढ्ने कुरा नै हुन्छ। त्यस कारणले निर्वाचनमा जाउँ भने हो हामीले।
अहिलेको अवस्थामा प्रधानमन्त्रीज्यूले एमाले भित्रको विवाद मिलाउनका लागि कस्ता किसिमका प्रयासहरू गरिरहनु भएको छ आन्तरिक रूपमा?
प्रधानमन्त्रीज्यू अत्यन्त लचिलो भएर उहाँहरूले राखेका लगभग राखेभन्दा उहाँहरूले वार्ताका क्रममा उठाएका भन्दा अझ अगाडि बढेर उहाँले लचकता प्रदर्शन गर्नुभएको छ। चाहे त्यो जेठ 2 मा फर्किने कुरामा होस्, चाहे अरू कुराको सम्बोधन गर्ने कुरामा होस्, तर साथीहरू दाउपेच गरिरहनु भएको छ। दाउपेचका कामका माध्यमबाट यस्तो भइहाल्यो भने किन मिलिहाल्ने जस्तो खालको कुरा गरेर हिँड्नुभएको छ। उहाँहरूभित्र पनि अब फरक फरक धारणा बोक्ने साथीहरू हुनुहुन्छ। एक थरी साथीहरू कुनै पनि हालतमा एमालेलाई सिध्याउने, वर्तमान प्रधानमन्त्रीलाई अपदस्थ गर्ने र यो पार्टीलाई कब्जा गर्न सके कब्जा गर्ने, नसके बरु अर्को पार्टी खोलेर हिँड्ने, तर यहाँ चाहिँ सहकार्य गरेर अगाडि नजाने तहमा हुनुहुन्छ उहाँहरूको बिचमा, माधव नेपालसित रहनुभएका साथीहरूमा। अर्को थरी साथीहरू अब अलिकति कुराहरू सम्बोधन हुँदाखेरि सहकार्य गरेर जाउँ भन्ने प्रयासमा भएको पनि हामीले पाएका छौँ। जो सकारात्मक हुनुहुन्छ र प्रयासरत हुनुहुन्छ उहाँहरूसित अत्यन्त लचकताका साथ यसलाई सहकार्य गरेर जाउँ भन्ने कुरामा पार्टी अध्यक्षदेखि हामी सबैको प्रयास त्यसैमा छ।
तपाईँले भन्नुभयो जस्तै माधवतिरका योगेश भट्टराई, गोकर्ण विष्ट लगायतका केही नेताहरू प्रधानमन्त्री ओलीको तिरको पनि संवादमा हुनुहुन्छ, उता पनि त्यस्तै खालको छलफल चलाइरहनु भएको छ, तर पार्टी विभाजन भयो भने हामी कुनै पनि किताबमा सामेल हुँदैनौँ भन्ने खालको अभिव्यक्ति पनि बाहिर आइरहेको छ। यो अवस्थामा माधव पक्षका केही नेताहरूलाई फुटाएर या त माधवभित्रको गुटलाई पनि फुटाएर प्रधानमन्त्री आफू बलियो बन्न खोज्नु भएको होइन नि?
फुटाएर भन्ने कुरै भएन नि। पार्टी नेकपा एमालेमा हामी छौँ, एमालेमा जो रहन चाहनुहुन्छ उहाँहरूलाई हामी उहाँहरूका हिजो कहाँ कहाँ उभिनुभयो, कुन अवस्थामा उहाँले के भूमिका खेल्नुभयो भन्ने कुरा हामी बिर्सिन्छौँ। त्यसो हुँदा तपाईँहरू एकताबद्ध पार्टीमा आउनुहोस्, रहनुहोस् भनेको कुरा हो। यसमा कसैलाई फुटाएर को के भयो भनेर मतलब त्यस्तो खालको बुझ्नु गलत हुन्छ। अब उहाँ जो आउन चाहनुहुन्छ उहाँहरूलाई स्वागत छ, जो आउन चाहनुहुन्न उहाँहरूले अर्को पार्टी बनाए भयो भन्ने हो। तर यही पार्टीमा रहने तर अर्को पार्टीकाहरूसित, विपक्षी पार्टीहरूसित गठजोड गर्दै, पार्टीका विरुद्धमा हस्ताक्षर गर्दै, पार्टीका विरुद्धमा मुद्दा हाल्दै हिँड्ने कुरा चाहिँ अनैतिक कुरा हो भन्ने कुरा हो।
अब अन्तिम क्वेसन, प्रधानमन्त्रीज्यूले गरेका निर्णयहरू जुन पार्टीभित्र कारबाहीको कुरा होस् या त पार्टीभित्रका फ्लोर क्रस गर्ने सांसदहरूलाई उहाँले चाहिँ पदमुक्त गर्नुभएको कुरा होस्, त्यसमा चाहिँ अदालतले एक हिसाबले प्रधानमन्त्रीज्यूमाथि चाहिँ अङ्कुश लगाउने काम गरिरहेको छ। प्रधानमन्त्रीज्यूका निर्णयहरूमाथि एकपछि अर्को गरी अदालतले जुन खालको निर्णय गर्दै गएको छ नि, यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँहरूले?
प्रधानमन्त्रीले गरेका केही निर्णयहरूलाई अदालतले ठिक होइन भनेर भनेको छ। फेरि केही निर्णय त अदालतले ठिक हो पनि भनेको छ। अब कतिपयले अदालतसित प्रधानमन्त्रीले सेटिङ गरो पनि भनेका छन्। अब तपाईँले यो गरेका प्रश्नको म के जवाफ दिउँ? तर केही पनि होइन, अदालतले आफ्नो स्वतन्त्र हिसाबले निर्णय गरेको छ, हामीले हाम्रो हिसाबले निर्णय गरेका छौँ। कतिपय निर्णयलाई अदालतले उल्ट्याइदिएको छ। अदालतले उल्ट्याइदिइसकेपछि कानुनसम्मत हिसाबले हामीले त्यसलाई पालना गर्नुपर्छ, पालना गरेका छौँ। अब ठिक भनेका कुरालाई ठिक हिसाबले गएका छौँ। यसलाई यसरी सहज रूपमा बुझ्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
हस्,
अदालतसितका विषयहरूका मामलामा हामीले धेरै टिप्पणी गर्नु राम्रो पनि हुँदैन।
हस्, thank you.
धन्यवाद।